हाम्रो भनाइ के छ भने जसरी रवि लामिछानेको पछाडि तपाईँहरू हात धोएर लाग्नुभएछ, त्यसरी नै हाम्रो धनराज गुरुङको पछाडि पनि लाग्नुहोस् र उहाँले कति पैसा खानुभएछ र कसरी खानुभएछ त्यो पनि प्रस्ट्याइदिनुहोस्। जनता त्यही हेर्न चाहन्छ कि धनराज गुरुङले कति खायो र बाँकीले कति खायो। एक इन्च पनि उहाँहरूले तलमाथि पार्नुभयो भने हामी कुनै हालतमा उहाँहरूलाई छोड्नेवाला छैन। त्यसको अर्थ नेपालको जनता चाहिँ उहाँहरूलाई छोड्नेवाला छैन। तीनजना नेताले मिलिजुली गरेर जसरी हुन्छ यो देशलाई कब्जा गर्ने एउटा नीति बनाएको छ र त्यही नीतिको रूपमा अहिले संविधान संशोधन गर्छु भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ आम नेपाली जनता जो देशलाई माया गर्छ उनीहरूले स्वीकार गर्दैन।
तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न खोजिएको होला नि त।
20% जनताको लागि 80% जनताले मूर्ख बनाउन पाउनुहुन्न।
रवि लामिछानेलाई सहकारीको टीका लगाइदिए, तिनै रविलाई बोकेर हिँड्ने भन्ने तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूलाई पनि सहकारीकै टीका लाग्छ।
अब उहाँ होइन, ठिक छ, उहाँहरूले के को टीका लगाउनुहुन्छ, किन उहाँहरू त पुरै जोखेर हुनुहुन्छ।
उहाँले लगाएको टीका त आखिरी तपाईँहरूलाई पनि छापिने भयो नि त सँगै हिँडेपछि।
उहाँहरू अर्बौँ अर्बको घोटाला गरेर लौडा काण्डदेखि ओम्नी काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर तपाईँको ललिता निवास काण्डदेखि लिएर गिरिबन्धु टी एस्टेट लिएर मेरो मोबाइलको कर चोर्नेदेखि लिएर असङ्ख्य यता अर्बौँ घोटालाहरू छ, जुनबाट जोगिन उहाँहरू एक ठाउँमा टाउको जोड्ने। अब रवि लामिछानेलाई, सीके राउतलाई सानोतिनो कुरा उठाएर जो कहीँ कतैबाट प्रमाणित भएन, अहिले आएका संसदीय दलको प्रतिवेदन पढ्नु सबै कुरा प्रश्न हुन्छ। अब यो संविधान संशोधनको जुन दुई ठुला दल खास गरेर काङ्ग्रेस र एमाले जो अप्राकृतिक रूपमै अहिले मिलेर सत्ता सञ्चालन गरिरहेका छन्, उहाँहरू आफ्नो स्वार्थको लागि संविधान संशोधन गर्ने कुरा गरिराख्नु भएको छ। तर यो चिजमा हामी एउटा प्रश्न के हौँ भने 2072 को संविधानले दिएको अधिकार खास गरेर गणतन्त्र र सङ्घीयताको समावेशिता र समानुपातिकको कुराबाट एक इन्च पनि उहाँहरूले तलमाथि पार्नुभयो भने हामी कुनै हालतमा उहाँहरूलाई छोड्नेवाला छैन। त्यसको अर्थ नेपालको जनता चाहिँ उहाँहरूलाई छोड्नेवाला छैन। हो, त्योभन्दा अग्रगामी कुराहरू के के हुन्छ त? यही कुराहरू त्योभन्दा अग्रगामी कुराहरू हुन्छ। अब यो देशमा जबसम्म तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जबसम्म प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको व्यवस्था हुँदैन, यो उथलपुथल अस्तव्यस्तता तपाईँले यसरी नै देखिराख्नुहुन्छ। किनभने यो देशमा तीनजना नेताले मिलिजुली गरेर जसरी हुन्छ यो देशलाई कब्जा गर्ने एउटा नीति बनाएको छ र त्यही नीतिको रूपमा अहिले संविधान संशोधन गर्छु भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ आम नेपाली जनता जो देशलाई माया गर्छ उनीहरूले स्वीकार गर्दैन।
तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न खोजिएको होला नि त।
20% जनताको लागि 80% जनताले मूर्ख बनाउन पाउनुहुन्न।
भनेको अर्थ तपाईँहरू फेरि अब समानुपातिकमा मत पुग्दैन, यिनीहरू थ्रेसहोल्ड बढाउँछन् भन्ने डर हो, जनताको मत पाइन्न भन्ने डर हो तपाईँहरूलाई।
हामी जनमत पार्टी खास गरेर हामी चाहिँ समावेशितामा विश्वास गर्छौँ। यो देशका कुना काप्चामा बसेका गरिब निमुखा जनताहरू कहिले त्यो संसद भवन पुग्ने? हामी त थ्रेस होल्डको विरोध गर्ने मान्छे हो। थ्रेस होल्ड हुनै हुँदैन र जनप्रतिनिधिहरूमाथि कुनै किसिमको अङ्कुश लगाउनु हुँदैन, व्हिप लगाउनु हुँदैन भन्ने हामी पक्षमा छौँ। र अब जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदैन तबसम्म यो देशमा 5 वर्ष सरकार चल्दैन र यसरी नै लुटतन्त्र चलिरहन्छ। 80 कटेका नेताहरू, 90 कटेका नेताहरू त्यो लुटतन्त्रमा रमाउने हो र बाँकी सबलाई मूर्ख बनाउने हो।
सरकारले कहाँ सुन्छ तपाईँहरूको कुरा?
योभन्दा बेसी अरू केही पनि होइन।
तपाईँहरूको कुरा यसरी तपाईँहरू सडकमा हिँडेर सरकार सहकारीमा व्यस्त छ, तपाईँहरूको कुरा कसरी सुन्छ?
हाम्रो कुरा सुन्दैन, पक्कै पनि हाम्रो कुरा सुन्दैन, किनभने हामी अहिले सानो रूपमा हामी उदाएका छौँ। पक्कै पनि अब आउने चुनावमा हामी ठुलो रूपमा उदाउँछौँ र त्यो बेलामा जति पनि नयाँ शक्ति छ, राष्ट्र स्वतन्त्र पार्टीदेखि लिएर जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, यावत पार्टीहरू सबै एक ठाउँमा आएर र यो पुराना जो आफूलाई नै यो देशको हरेक किसिमले यो सत्ता सञ्चालकको रूपमा देशलाई कब्जा गरेर बस्न खोजेको छ, यिनीहरूलाई हामीले भगाउने काम गर्छौँ। त्यसको लागि अब जनता जागरुक भइसके, यिनीहरूबाट हुँदैन भन्ने कुरा चाहिँ प्रश्न भइसक्यो।
राष्ट्रपा तपाईँहरूसँग सहकार्य गर्न तयार छ?
हामी देश बदल्नलाई यो व्यवस्था राम्रो हो, तर यो अवस्था बदल्नलाई रासोपा मात्रै होइन, हामी थुप्रै दलहरू एक ठाउँमा बसेर हाम्रो कुरा भइरहेछ र हामी देश बदल्नलाई एक ठाउँमा आउनलाई आउनै पर्छ र त्यसको लागि हामी तयार छौँ।
तपाईँहरू सक्नुहुन्छ? नजन्मिँदै मधेसवादी भनेर टीका लगाइदिइहाले, जन्मिएपछि त झन् के हुने हो?
त्यो केही वर्ग यस्तो छ जसलाई यो कुराहरू पहिल्यैदेखि सोचिरहेको हुन्छ। अब मैले पटक पटक निवेदन के गरेँ भने जनमत पार्टी यो देशको संविधान कानुन मानेर निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो र भोटको हिसाबले थ्रेसहोल्ड कटाएर हामी राष्ट्रिय पार्टी हो। मात्र सङ्ख्याको हिसाबले साना र ठुला त हो नि। हो, लोकतन्त्रमा संसदीय व्यवस्थामा सङ्ख्याको महत्त्व हुन्छ। त्यही महत्त्वको कारणले जब ठुला ठुला तपाईँको भ्रष्टाचारको काण्डहरू, जब तपाईँको गिरिबन्धु स्टेटदेखि लिएर शरणार्थीका काण्डहरू आए अनि केही नमिल्ने विचारधारा नमिल्ने, सिद्धान्त नमिल्ने, आइडियोलोजी नमिल्ने दुईटा दुई ध्रुवका दक्षिण र उत्तर ध्रुवका मान्छेहरू एक ठाउँमा बसेर सत्ता सञ्चालन गर्दैछ। यो भनेको डराएर एक ठाउँमा आएको, जनताको लागि एक ठाउँमा आएको होइन। त्यही भएर एक दिन अवश्य पनि जनताले यो चिज बुझ्दैछ।
राष्ट्रको आवश्यकता उनीहरूको भनाइ।
अहिले तपाईँहरू जस्तो एउटा शिक्षित वर्ग, एउटा पत्रकारज्यूहरू सोसल मिडियाको मार्फतले जनतासम्म यो कुरा पुग्यो भने अवश्य पनि जनता जुरुक्कै उठ्छ र अहिलेको परिवर्तनकारी शक्ति भनेको जनमत पार्टी र राष्ट्रतन्त्र पार्टी जस्तो पार्टीहरूलाई बहुमत दिएर यो देशको मुहार फेर्नतिर लाग्छ भन्ने हामी चाहिँ विश्वास गर्छौँ।
रवि लामिछानेलाई सहकारीको टीका लगाइदिए तिनै रविलाई बोकेर हिँड्ने भन्ने तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूलाई पनि सहकारीकै टीका लाग्छ।
अब उहाँ होइन, ठिक छ, उहाँहरूले के को टीका लगाउनुहुन्छ, किन उहाँहरू त पुरै चोखेरी हुनुहुन्छ।
उहाँले लगाएको टीका त आखिरी तपाईँहरूलाई पनि छापिने भयो नि त सँगै हिँडेपछि
उहाँहरू अर्बौँ अर्बको घोटाला गरेर लौडा काण्डदेखि ओम्नी काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर तपाईँको ललिता निवास काण्डदेखि लिएर गिरिबन्धु टी एस्टेट लिएर मेरो मोबाइलको कर चोर्नेदेखि लिएर असङ्ख्य यता अर्बौँ घोटालाहरू छ जुनबाट जोगिन उहाँहरू एक ठाउँमा टाउको जोड्ने। अब रवि लामिछानेलाई, सीके राउतलाई सानोतिनो कुरा उठाएर जो कहीँ कतैबाट प्रमाणित भएन, अहिले आएका संसदीय दलको प्रतिवेदन पढ्नु सबै कुरा प्रश्न हुन्छ। कसैले हामीलाई देशद्रोही भन्दैमा हामी देशद्रोही हुन्छौँ भन्ने छैन। मधेसभित्र रहेका 52% नेपाली जनसङ्ख्याले सीके राउतलाई माया गर्छ र अब हुँदाहुँदै यो देशभरिका सबै मान्छेले उहाँ जस्तो भिजन, उहाँ जस्तो पढे लेखेको मान्छे अब आउनुपर्छ। उहाँ देशद्रोही होइन, उहाँ यो नेपालको सच्चा पुत्र हो र उहाँ जस्तो व्यक्ति नआएसम्म यो देश बन्दैन भनेर कुना काप्चामा तपाईँहरू गएर रेकर्डिङ गर्नुपर्छ, जनताहरूले भन्न थाले। त्यही भएर ओली र देउबाले कसैलाई देशद्रोहीको ट्याग लगाउँदैमा हामी मान्दैनौँ। यहीँ सर्वोच्च अदालत छ, उसले लगाएपछि बल्ल हामी मान्छौँ।
अदालतले
माननीयज्यू, अब यहाँले सहकारी प्रतिवेदनको कुरो गर्नुभयो, सरकारी प्रतिवेदन सार्वजनिक भएर सार्वजनिक त भएको छैन नि।
जे कुरा बाहिर आएको छ तपाईँ जस्तै हामीले पनि त्यही बुझ्ने हो। त्यसमा यदि कहीँ कदाचित कसैको गल्ती छ, कसैले जनता लुट्ने काम गरेको छ भने जनमत पार्टी सुरुदेखि भ्रष्टाचार विरुद्धको लडाइँमा अग्रणी भूमिका निर्वाह गर्ने पार्टी हो। यदि राजसभाका सभापतिज्यू त्यसमा कल्प्रिट हुनुहुन्छ, त्यसमा दोषी हुनुहुन्छ भने देशको कानुन अनुसार उहाँले सजाय भोग्नै पर्छ, यसमा दुई मतै छैन। तर गलत नियतले, राजनीतिक एउटा प्रतिशोधले यदि उहाँले फसाउन खोजेको छ भने जनमत पार्टी त्यसको सधैँ विरोध गर्छ र उहाँको पछि हामी चाहिँ त एकदमै एक ढिका भएर हामी लाग्छौँ।
भविष्यको सहकर्मी जोगाउन त पर्यो तपाईँहरूले फेरि।
भविष्यको सहकर्मी होइन, देशको लागि यदि कोही सहकर्मी बन्न चाहन्छ र देशको मुहार बदल्नलाई कोही यदि सहकर्मी बन्न चाहन्छ भने हामी चाहिँ होस्टेमा हैसे गर्न तयार छौँ।
माननीयज्यू, अब आज कतै निराश छ कतै हौसला छ होइन। आज संविधान दिवसको दिन वीरगञ्ज लगायत देशका केही कुना काप्चाहरूमा केही माननीय नेताज्यूहरू पनि समातिनु भएको रेकर्ड अथवा समाचारहरू आइरहेको छ। यतिखेर यो संविधान दिवसको यो अवसरमा तपाईँहरू यो हर्ष उल्लास मनाउन माइतीघर मण्डलामा भेला हुनुभयो हो कि या चाहिँ अलिकति खबरदारी गर्न भेला हुनुभयो हो कि के हो यो?
हामी पक्कै पनि यो संविधानकै मातहत रहेर आज यसरी विरोध प्रदर्शन गर्न पाएका छौँ। त्यसको लागि संविधानलाई हामी मान्नै पर्छ। तर संविधानभित्र रहेका त्रुटिहरू, जुन त्रुटि खास गरेर सीमाङ्कृत मधेसी आदिवासी जनजाति जनताको लागि छ, त्यो त्रुटि सच्याउनलाई यहाँसम्म तपाईँहरूको अगाडि आएको छौँ।
अनि तपाईँहरूको पहुँच पुग्दैन भने सिंहदरबारसम्म पहुँच पुग्दैन, यसरी माइतीघर मण्डलामा आउनुपर्छ।
अब ठिक छ, सिंहदरबारसम्म पहुँच बनाउने कसरतमा हामी लागिरहेका छौँ। अबको 2 वर्षपछि हाम्रो पहुँच यसरी पुग्छ कि तपाईँहरूले त्यो बेला ल तपाईँहरू त 2/3 लिएर आउनुभयो, अब के के गर्नु छ भनेर सोध्नुहुन्छ र त्यो बेलाको रोडम्याप हामी एकदम हाँसी हाँसी देशको समृद्धिको लागि रोडम्याप हामी दिन्छौँ। त्यसको लागि चाहिँ हामी तयार छौँ।
अहिले जसरी दलहरूमा चाहिँ एउटा संविधान संशोधन गर्ने कुरालाई चाहिँ छलफलको माध्यम बनाएका छन्, यो पक्ष चाहिँ यहाँहरूका लागि सकारात्मक होइन?
हामी सुरुमै के निवेदन गर्न चाहन्छौँ भने संविधान संशोधन भइराख्ने चिज हो, यो एउटा एकदमै सन्दुकभित्र लुकाएर राख्ने चिज होइन। जनताको माग र समयअनुसार संविधान संशोधन विश्वभरि नै हुन्छ। यही देशमा मैले अघि नै निवेदन गरेँ, 70 वर्षमा 7वटा संविधान फालिसक्यो। त्यही भएर यो संविधानभित्र रहेको त्रुटिलाई जनमत पार्टीले एउटा रोडम्याप दिएछ। यावत एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ, त्यसमा थुप्रै एजेन्डाहरू हामीले अहिले चाहिँ हजुरहरूको अगाडि राखिसकेका छौँ। यो कुराहरूलाई यदि हामीले संशोधनभित्र लग्यौँ भने जनमत पार्टी लगायतका नयाँ शक्ति र अरू दलहरूको समर्थन हुन्छ। होइन, उहाँहरू आफ्नो अनुहार बचाउनलाई, आफ्नो राज्य बचाउनलाई यदि कुनै किसिमको जालजेल गर्नुहुन्छ र अहिलेको अग्रगामी जे कदमहरू संविधानभित्र छ त्यसलाई यदि पछाडि लान खोज्नुहुन्छ भने कदापि हामीबाट त्यो चाहिँ सहनीय हुँदैन।
अब अहिले सरकार पक्षबाट, सत्तारूढ पक्षबाट जसरी प्रतिपक्षलाई एउटा काउन्टर जस्तो भइरहेछ नि, यो समय यो घडीमा तपाईँहरूले पनि ठुला दलका केही शीर्षस्थ व्यक्तिहरूको सहकारीसँग मिसेको कुराहरू अथवा सरकारी सम्पत्ति हिनामिना भएको कुरा छ, यहाँहरूले त मुख खोल्नु भएन भन्ने आरोप।
हामी सुरुदेखि यसमा प्रश्न छौँ। मैले अघि पनि निवेदन गरेँ, भ्रष्टाचारको मुद्दामा हामी एक इन्च तलमाथि हुँदैनौँ। सुरुदेखि जनमत पार्टी र यसका राष्ट्रिय अध्यक्ष माननीय श्रद्धेय डाक्टर सीके राउतजी यो चिजमा संसददेखि सडकसम्म बोलिसक्नु भएको रहेछ। जहाँसम्म सहकारीको मुद्दा छ, हाम्रो भनाइ के छ भने जसरी रवि लामिछानेको पछाडि तपाईँहरू हात धोएर लाग्नुभएको छ, त्यसरी नै हाम्रो धनराज गुरुङको पछाडि पनि लाग्नुहोस् र उहाँले कति पैसा खानुभएको छ र कसरी खानुभएको छ त्यो पनि प्रस्ट्याइदिनुहोस्। जनता त्यही हेर्न चाहन्छ कि धनराज गुरुङले कति खायो र बाँकीले कति खायो।
अनि मिडियाकै भूमिका भन्नुहुन्छ, मिडिया त स्वतन्त्र हो, सबैको पक्षमा आएका घटनाहरूलाई सत्य तथ्य ल्याउने उसको जिम्मेवारी हो भन्ने हामी बुझ्छौँ होइन? यहाँहरूले त्यसरी सोच्नु भएन नि।
पक्कै पनि हामी राज्यको चौथो अङ्ग संवैधानिक अधिकार दिएको चौथो अङ्ग बिना यो समाज लङ्गडो हुन्छ, यो संविधान लङ्गडो हुन्छ, यो देश लङ्गडो हुन्छ।
यो देशमा राज्यको सम्पत्तिमाथि दोहो गर्ने अधिकार छ र हजुर?
त्यही भएर यो देशको हाम्रो संविधानले दिएको अधिकार अनुसार यो तपाईँहरूको जुन चौथो अङ्ग छ, तपाईँहरूले गर्दा नै आज यता यति धेरै ठुला ठुला घोटालाहरू, भ्रष्टाचारहरू बाहिर आइरहेछ र यसको एडभोकेसी जसरी तपाईँहरूले गरिराख्नु भएको छ, यसको लागि म तपाईँहरूलाई मुरीमुरी धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु। र अझै पनि यसमा सशक्त रूपमा लाग्नुहोस् र नाङ्गे झार पार्नुपर्छ। जो भ्रष्टाचारी जहाँ देखिन्छ उनीहरूको बारेमा खोज तलास गरेर नाङ्गे झार पार्नुपर्छ र कानुनको कटघरासम्म उहाँहरूलाई पुर्याउनुपर्छ।
अब यो नयाँ दलले होइन, नयाँ सरकारले जुन काम योजनाहरू अगाडि बढाइरहेछ नि, यहाँहरूको भोलिका दिनमा खबरदारी यत्तिकै रहिरहन्छ कि या त अब यो अवसर पारेर मात्रै?
हामी योभन्दा सशक्त रूपमा खबरदारी गर्छौँ र हाम्रो मान्यता के छ, जबसम्म यो देशमा भ्रष्टाचार निर्मूल हुँदैन, भ्रष्टाचारको उन्मूलन हुँदैन, तबसम्म यो देशले काँचुली फेर्दैन, यो देशको मुहार फेरिँदैन।
एउटा आरोप लगाउँ तपाईँलाई, लगाउँ अन्तिममा, त्यो किनभने मैले यो समाचार सम्प्रेषण गरिसके पछाडि त्यहाँ कमेन्ट आउँछ, कसले गर्छ त्यो आम नागरिकले नै गर्ने होला मेरो नजरमा।
धन्यवाद। एकदम हजुर, एकदम ठिक छ।
तपाईँहरूमाथि एउटा आरोप छ, 365 दिनमा 364 दिन सत्ताको चास्नी चाट्ने अनि एक दिन आएर असोज 3 गते आएर रमिता देखाउने सडकमा, त्यही आरोप लाग्छ।
यो पक्कै पनि यो आरोपलाई म स्वीकार गर्दिनँ, किनभने अहिले हामी सत्तामा छैनौँ र जहाँसम्म सत्ताको चास्नी लिने कुरा छ, यो त हाम्रो क्रियाकलापले, सडक आन्दोलनले, संसदको प्रस्तुतिले र अन्य ठाउँको प्रस्तुतिले यो चाहिँ देखाइसकेको छ कि जनमत पार्टी र डाक्टर सीके राउत र यसका कार्यकर्ताहरू कहीँ कुनै किसिमको यस्तो चास्नी चाट्नेमा लागेको छैन।
त्यसलाई प्रश्न पारिदिनु त।
गलतलाई गलत, सहीलाई सही। हाम्रो मन्त्रीज्यू मन्त्रीमण्डलमा रहिरहँदा पनि हामीले सरकारका गलत रवैयाको चाहिँ हामीले विरोध गरेकै हो। यसमा चाहिँ सबैजना प्रश्न भयो हुन्छ र हाम्रो आगामी क्रियाकलापले यो कुराले जनतामाझ अझै प्रश्न पार्छ भन्ने हाम्रो मान्यता छ।
आज संविधान त्यही संविधानमा टेकेर पार्टी खोल्ने, त्यही संविधानमा टेकेर सांसद बन्ने, त्यही संविधानमा टेकेर संसदमा बसेर सत्तामा पनि बस्ने, अनि त्यसपछि संविधानलाई चाहिँ कालो दिन भन्ने होइन?
हो, एकदमै।
यही हो नि। किन हो?
आज यो देशको खास गरेर 50% भन्दा बेसी नागरिक जो सीमाङ्कृत छन्, जो आदिवासी जनजाति, मुस्लिम महिलाहरू छन्, उनीहरूको लागि यो संविधान पूर्ण छैन भन्ने एउटा सन्देश दिन आज हामी यहाँ उपस्थित भएका छौँ। जहाँसम्म तपाईँको सवाल छ, जनमत पार्टी मधेसवादी पार्टी मात्रै होइन, यसले राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरेको छ र जनमत पार्टी एउटा फरक धारको पार्टी, नयाँ नेतृत्वको पार्टी किन हो भने हामी सत्तामा रहिरहँदा, गठबन्धनमा रहिरहँदा, सहकार्य गरिराख्दा पनि जनमत पार्टी नै एउटा यस्तो पार्टी छ जुन गठबन्धनका गलत क्रियाकलापको विरोध गर्दछ, तत्कालीन रूपमै विरोध गर्दछ। त्यसको उदाहरणको रूपमा पहिलाकै गठबन्धनको कुरा गर्नुहुन्छ भने हामी गठबन्धनभित्रै बसेर पनि उपराष्ट्रपतिको हामी चुनाव लड्यौँ, बाह्रमा हामी उपेन्द्र यादवको विरुद्ध चुनाव लड्यौँ र हाम्रो माननीय अध्यक्ष श्रद्धेय डाक्टर सीके राउतज्यूले पछिल्लो बजेटमा जब चार दाजुभाइ मिलेर बजेट लुट्ने काम गर्यो, नेपालको अधिकांश बजेटको तपाईँको प्रतिशतको हिसाबले 60% बजेट 4वटा 5वटा जिल्लामा जब खनाइयो अनि उहाँलाई यो त पुरै देशको अरू भूभागमाथि गरेको अन्याय लागेर उहाँले संसदभित्रै यो कुरा उठाउनु भएको थियो। यसले एउटा प्रमाणित के गर्छ भने हामी राष्ट्रिय पार्टीको नाताले सत्ता साझेदार गरिराख्दा गलतलाई गलत भन्छौँ। हाम्रो मान्यता के हुन्छ भने हामी सरकारको लागि गठबन्धन बनाउने हो, चुनावको लागि होइन।
यो न उपराष्ट्रपति चुनावको लागि लड्ने गठबन्धन थियो, न 12 चुनावमा गएर हामी सँगै लड्ने गठबन्धन थियो। त्यसको एउटा ज्वलन्त उदाहरण के छ, त्यो बेलाको गठबन्धनको रासपा, रेशम चौधरीको नागरिक उन्मुक्ति सबैजनाले आफ्नो आफ्नो उम्मेदवार उठाएका थिए। यो एउटा प्रश्न भयो। अब जहाँसम्म संविधानको आज मूल मर्मको कुरा गरिराख्दाखेरि यो देशमा 70 वर्षमा 7वटा संविधान, हाराहारी 10 वर्षमा हरेक संविधान फालिँदो रहेछ। त्यो हिसाबले अबको एक वर्षपछि यो संविधान पनि रहला कि नरहला भन्ने संशय आम जनमानसमा परेको छ। अब म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु कि यदि यो संविधान पुरै देशको नागरिकले मान्ने गरेको छ, यदि सम्पूर्ण देशको नागरिकलाई बराबर अधिकार दिएको छ भने यो देशमा 70 वर्षमा 7वटा संविधान किन परिवर्तन भएको होला भनेपछि पक्कै पनि आम जनमानस जो उत्पीडित जनता छ, जो सीमाङ्कित जनता छ, जो अहिले पनि अधिकारको लागि लडिरहेछ, त्यसमा 80% जनता आउँछ र 20% नेताजीहरू, खास गरेर एउटा मूल र एउटा वर्गका नेताहरू जो सधैँ यो देशलाई आज 35 वर्षदेखि त्यही मूल र त्यही जातै म भन्न चाहन्छु, उहाँहरूले जुन यहाँ राज्य सत्ता सञ्चालन गर्नुभएछ र राज्य सत्ता दोहन गर्नुभएछ र आज मधेसी आदिवासी जनजातिलाई त्यो ठाउँसम्म पुग्न नदिनलाई यो संविधानलाई आफ्नो घरको एउटा किताबको रूपमा, आफ्नो घरको एउटा ग्रन्थको रूपमा उहाँहरूले तालचा लगाएर राख्नुभएको छ। हो, त्यसको विरुद्धमा जनमत लगायतका पार्टीहरू आज यो ठाउँमा उभिएको छ। र हाम्रो मान्यता के छ भने जबसम्म सम्पूर्ण जनतालाई स्वीकार्य हुने, कसरी स्वीकार्य हुन्छ भनेपछि भाषिक र तपाईँको निर्वाचन क्षेत्र जुन छ त्यो जनसङ्ख्याको आधारमा निर्वाचन के अरे निर्धारण हुनु पर्यो। कहीँ 5000मा सांसद छ भने हामी कहाँ 50,000मा सांसद छ। हामीले जनप्रतिनिधि भनिराख्दाखेरि त्यो सांसदलाई हामीले जनताको प्रतिनिधि भनेर मान्छौँ। हो, ठिक छ, भूगोलको हिसाबमा पहाडतिर कम जनसङ्ख्यामा एउटा सांसद होला, तर यति फरक, कोही 4000 ल्याउँदैमा सांसद बनिहाल्ने, हाम्रो मध्य प्रदेश र अन्य 22वटा जिल्लामा 80,000 भोट ल्याउँदा पनि सांसद नबन्ने भने कति ठुलो विभेद गरेको छ। यसमा धेरै ठुलो एउटा उहाँहरूको प्रपञ्च छ र संविधानलाई आफ्नो अनुकूल बनाइराख्नलाई र सत्ता जोगाइराख्नलाई यो प्रपञ्च गरिएको छ। त्यही भएर जनमत पार्टीको माग के छ भने
तपाईँहरूको त संसदमा पनि पहुँच छ, सत्तामा पनि पहुँच छ। त्यति पहुँच हुँदा हुँदै पनि अहिले संविधान कालोपट्टि लगाएर सडकमा बस्नुपर्ने।
एकदम आउँदैछ हामी त्यही भएर हामी पूर्ण रूपमा संविधानलाई स्वीकारेको अवस्था छैन र हामीले पूर्ण रूपमा संविधानलाई खारेज गरेको पनि छैन। अब के छ त्यसमा बाँकी भनेपछि यावत कुराहरू बाँकी छ, जुन आज हामी यहाँ मुद्दाको रूपमा उठाएका छौँ। यो तपाईँहरू पत्रकार दाजुभाइ मार्फत हामीले यो समग्र जनतालाई बुझाइदिन के खोज्दैछौँ भने जबसम्म यो मुद्दाहरूलाई सम्बोधन संविधान संशोधनका मार्फत हुँदैन तबसम्म हामी चुप लागेर बस्नेवाला छैनौँ।
अधिकार सम्पन्न स्वायत्त प्रदेश कायम गर, पूर्ण अधिकार सम्पन्न स्वायत्त प्रदेश कायम गर, पूर्ण अधिकार सम्पन्न स्वायत्त प्रदेश कायम गर। डाक्टर सीके राउत जिन्दाबाद, डाक्टर सीके राउत जिन्दाबाद, डाक्टर सीके राउत जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद, वीर शहीद अमर रहे, वीर शहीद अमर रहे, वीर शहीद अमर रहे। संविधानमा संशोधन गर, संविधानमा संशोधन गर, संविधानमा संशोधन गर। कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री कायम गर, प्रत्यक्ष निर्वाचित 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 प्रधानमन्त्री र मुख्यमन्त्री कायम गर। सामाजिक लोकतन्त्र कायम गर, सामाजिक लोकतन्त्र कायम गर, सामाजिक लोकतन्त्र कायम गर, सामाजिक लोकतन्त्र कायम गर। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर। प्रदेशको सीमाङ्कन सच्याउ, प्रदेशको सीमाङ्कन सच्याउ। जनमत पार्टी जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद।